पोल्यान्ड स्टुडेन्ट भिजामा चाहिँ कसरी आउने भन्ने विषयमा चाहिँ भिडियो बनाउन गइरहेको छु है। Witam na moim kanale Nanubaba Vlog, jestem Arpan Shrestha। नमस्ते तपाईँहरू सबैजनालाई मेरो च्यानल नानुबाबा भ्लगमा welcome गर्न चाहन्छु। म चाहिँ अर्पण, हाल पोल्यान्डबाट है। अनि धेरैजना साथीहरूले चाहिँ मलाई कमेन्ट पनि गर्नुभएको छ भने कसैले चाहिँ प्राइभेट मेसेजमा पनि सोधिराख्नु भएको छ र म त्यो सबै इन्फर्मेसन अब एकैचोटि दिन नसकेको कारणले गर्दाखेरि चाहिँ यो भिडियो चाहिँ म यसरी मेरो युट्युब च्यानल, टिकटकमा भयो, फेसबुक, इन्स्टाग्राम सबैमा सेयर गर्न गइरहेको छु है। यो भिडियो चाहिँ स्किप नगरिकन हेर्नु होला, तपाईँहरूलाई धेरैभन्दा धेरै हेल्पफुल हुनसक्छ। पोल्यान्ड सुरुमा आउनको लागि तपाईँहरूले चाहिँ प्लस टूको सर्टिफिकेट रेडी हुनुपर्छ होइन, कि त अब ब्याचलर तपाईँहरूले जे गर्दै हुनुहुन्छ त्यही अनुसारको चाहिँ तपाईँहरूको सर्टिफिकेट हुनुपर्छ र यो सर्टिफिकेटलाई चाहिँ तपाईँहरूले ट्रान्सक्रिप्ट पेपरमा चाहिँ रेडी गर्नुपर्ने हुन्छ है। अनि त्यसपछि भनेको आफूले सेलेक्ट गर्ने, तपाईँहरू कुन कोर्स गर्ने, IT गर्ने हो कि इन्जिनियर गर्ने हो कि है, तपाईँहरूले आफै सेलेक्ट गर्ने हो। अनि त्यसपछि भनेको एउटा युनिभर्सिटीमा चाहिँ एप्लाई गर्ने, त्यो बेलामा चाहिँ तपाईँहरूको सर्टिफिकेट जुन चाहिँ मैले अघि नै भनिसकेँ ट्रान्सक्रिप्टमा चाहिँ तपाईँहरूले चाहिँ यो डकुमेन्ट रेडी गर्नुपर्ने हुन्छ र पासपोर्ट चाहिन्छ है। अनि त्यसपछि भनेको उताबाट तपाईँको डकुमेन्ट अप्रुभ भइसकेपछि अफर लेटर दिन्छ उताबाट। त्यो अफर लेटर दिइसकेपछि युनिभर्सिटीमा चाहिँ तपाईँहरूले एडमिसन फी त्यही तिर्नुपर्ने हुन्छ, जुन चाहिँ ट्युसन फी पनि हुन्छ होइन। अनि के कति हुन्छ त्यो तपाईँहरूले फी तिरिसकेपछि चाहिँ तपाईँहरूले एप्लाई गर्नु पाउनुहुन्छ। एप्लाई गर्नु हुँदाखेरि चाहिँ तपाईँहरूको फेरि भिजा रिजेक्सन भइदियो भने चाहिँ तपाईँहरूको त्यो युनिभर्सिटीले चाहिँ पैसा दिँदैन है। कुनै कुनै चाहिँ युनिभर्सिटी हुन्छ जुनले चाहिँ 50, 60, 70%सम्म तपाईँहरूको दिन्छ, कुनैले 80%सम्म दिन्छ, नभए त्यो चाहिँ तपाईँहरूले पैसा माया मारेर गर्नुपर्ने हुन्छ है। अनि त्यसपछि भिजा एप्लाई गर्नु हुँदाखेरि चाहिने डकुमेन्ट भनेको चाहिँ एउटा यहाँ बस्नको लागि एकोमोडेसन रुम भयो है, अनि एउटा हेल्थ इन्सुरेन्स गर्नुपर्ने हुन्छ भने डेमो टिकटहरू चाहिन्छ होइन। त्यही अनुसार तपाईँहरूको डकुमेन्ट रेडी गर्नुपर्छ सुरुमा। अनि त्यसपछि भनेको ब्याङ्क ब्यालेन्स पनि देखाउनु पर्ने हुन्छ। ब्याङ्क ब्यालेन्स चाहिँ मैले म्याक्सिमममा भनिरहेको छु, तपाईँहरू नआत्तिनु होला होइन, नतर्सिनु होला, यो यति धेरै लाग्छ भनेर। यो भनेको चाहिँ म्याक्सिमममा हो, तपाईँहरूको कलेज अनुसारले लिने हुन्छ यो चाहिँ है। अनि तपाईँहरूको कलेज अनुसार तपाईँहरूले नै आफै रेडी गर्नु होला। यो मिनिमम यहाँको 60देखि 70 हजार जोलोतीसम्म देखाउनु पर्ने हुन्छ भने नेपाली कन्भर्ट गर्दाखेरि चाहिँ लाइक 24देखि 28 लाखसम्म चाहिँ देखाउनु पर्ने हुन्छ है यो तपाईँहरूको डकुमेन्ट। अनि यति भइसकेपछि त्यसपछि तपाईँहरूले चाहिँ टाइप डी स्टुडेन्ट भिजा चाहिँ एप्लाई गर्नु सक्नुहुन्छ र भिजा लागिसकेपछि तपाईँहरू यहाँ आउनु सक्नुहुन्छ है। अनि काम भनेको चाहिँ तपाईँहरूले यहाँ विकमा 20 घन्टा है यति चाहिँ गर्नु पाउनुहुन्छ र तपाईँहरूको अफर लेटरमा पनि लेखेको हुन्छ, कसैलाई 20 घन्टा लेखेको हुन्छ भने कसैलाई चाहिँ अब जति आफूले टाइम निकालेर गर्नु सकिन्छ त्यति चाहिँ तपाईँहरूले गर्नु पाउनुहुन्छ भनेर पनि लेखेको हुन्छ। र त्यस्तो भयो भने चाहिँ अझ बेटर हुन्छ होइन, किनभने अब यहीँ कमाएर आफैले फीहरू तिर्नु सहज हुन्छ है त्यति भएपछि चाहिँ। अनि त्यसपछि भनेको अर्को स्टुडेन्टको लागि राम्रो अप्सन भनेको चाहिँ यहाँ तपाईँहरूलाई काम गर्नको लागि चाहिँ वर्क पर्मिट चाहिँदैन है। तपाईँहरू स्टुडेन्टमा आइसकेपछि चाहिँ जति पनि मजाले वर्क पर्मिट बिना काम गर्नु पाउनुहुन्छ। यति नै हो स्टुडेन्ट भिजाको बारेमा। अरू केही तपाईँहरूलाई बुझ्नु छ भने चाहिँ तपाईँले मलाई यो बाहेक चाहिँ मेसेजमा तपाईँहरूले अथवा कमेन्टमा लेख्न सक्नुहुनेछ है। यसरी नै म तपाईँहरूलाई चाहिँ भिडियो बनाएर रिप्लाई दिन्छु र टाइम छ भने तपाईँहरूलाई म प्राइभेट मेसेज पनि तपाईँहरूलाई म पठाउनेछु है। यो भिडियो तपाईँहरूलाई मन परेमा लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। Okay, bye bye.